तपाईँहरूले आफ्नो साथीभाइहरूलाई सबैलाई भन्नु सक्नुहुन्छ। अनि त्यसले गर्दा चाहिँ अहिले इन्फर्मेसनहरू दिइहालेको, हाम्रो यता मिटिङको लागि रेडी हुँदा हुँदै यो 10-15 मिनट चान्समा डान्स गरिहालेँ क्या मैले चाहिँ। कुरा के छ भन्दाखेरि अध्यक्षज्यूसँग हिजोदेखि कुरा भएको छ हाम्रो होइन। सबैभन्दा मेन चाहिँ के छ भने हामीले अलिकति त्यहाँ चाहिँ अब टाढाको जाने ठाउँ हो, एउटा चाहिँ तपाईँको सेफ्टी होइन, अर्को चाहिँ तपाईँको सेक्युरिटी। विशेष गरी हाम्रो अहिले मैले सुरुमा हाइलाइट गर्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो अहिले सुरुको लटमा, फर्स्ट लटमा जुन एउटा शिलान्यास टोलीको हाम्रो अध्यक्षज्यू जाने टोली छ, त्यसमा चाहिँ लेडिजहरू जानुहुन्न ल। त्यसमा दुःख नगरिदिनु होला, त्यो कुनै छुटाएको होइन के होइन, किनभने हामीले उता फाइनलाइज गर्नै बाँकी छ कि हामी दाताहरू लेडिजहरू कतिजनासम्म अटाउने ठाउँ छ भनेर कन्फर्म गर्नु बाँकी छ क्या तपाईँको। त्यो कन्फर्मेसन बिना चाहिँ हिँड्यो भने फेरि पछि गएर उता अलिकति ऊ हुन्छ, त्यसको लागि मात्र हो। हामीले अब डाइरेक्ट गाउँमा कन्ट्याक्ट गरेर गर्दैछौँ। अब अहिले चाहिँ तपाईँको गाउँमा सबै कन्ट्याक्ट गर्दा फेरि हल्ला धेरै फिजिन्छ भनेर हामीले चाहिँ अलिकति हाम्रो यहाँ निर्माण समिति बनेपछि हाम्रो अनुमति पत्र हामी चाहिँ यहाँ के अरे त्यो अनुमति पत्र तयार गरेपछि मात्रै हामीलाई पनि यहाँ बोल्दाखेरि अलिकति सहज हुन्छ भनेर त्यसको लागि निर्माण समिति अहिले बन्दैछ। निर्माण समितिमा अहिले चाहिँ हामीले ऱ्यान्डमली सेलेक्ट गरेको है, फेरि तपाईँले यो नबुझ्नु होला कि फलानालाई किन हालेर फलानालाई किन हाल्यो भनेर यसलाई चाहिँ इस्यु नबनाउँछु। एउटा चाहिँ तपाईँको हाम्रो यो कामलाई सहज बनाउनको लागि चाहिँ र 60% प्लस मान्छे चाहिँ उता हुने गरी एउटा सानो एउटा निर्माण समिति मात्र क्रिएट गरेको हो। त्योभन्दा अन्यथा नसोचिदिनु होला, किनभने यस्तै कुराले चाहिँ हामी चाहिँ जहिले पनि के हो, 2 घन्टामा गर्ने काम 2 दिन लागिरहेको छ कि अहिले है। त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरूतिर नजाउँ। अहिले चाहिँ अब के हुन्छ भने हाम्रो 24 गते अध्यक्षज्यूले शिलान्यास गर्ने प्लान जुन छ, 24 गते 11 बजेतिर है, यो पुग्नु हुन्छ, 11 बजीतिर उहाँको एउटा प्लान छ। त्योभन्दा अगाडि चाहिँ हामी पुग्नुपर्ने छ र बेस्ट पुग्नको लागि चाहिँ एक दिन अगाडि पुग्यो भने हामीले एरेन्जमेन्ट गर्न सकिन्छ, के के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले अहिले फोकस गरेका छौँ। र अहिले सुरुमा यहाँबाट जाने गाडीमा 2जना मात्र जानुहुन्छ विथ ड्राइभर, अहिलेको गाडीमा सुरुमा त्यो छ। अब यसमा अर्जेन्टली केही यताउता परेर म्यानेजमेन्टलाई केही चाहियो भने फेरि त्यसलाई देखा जाएगा होइन, तर अहिले चाहिँ त्यो छ प्लान। अनि हाम्रो डमरजी चाहिँ एज अ चिफ इन्जिनियर जाँदै हुनुहुन्छ, उहाँ पनि अब सक्दो छिटै जानुहुन्छ। अहिलेको लागि त्यो अपडेट छ। अब हामीले आज दिनभरि र भोलि बिहानसम्ममा तपाईँको धरानबाट बस कहाँसम्म पुग्छ, त्यहाँबाट अर्को बस कहाँसम्म जान्छ, त्यहाँबाट माथि बस्नु, त्यहाँबाट माथि गाडीमा हामी त्यहाँबाट माथि तपाईँको अर्को गाडीमा के अरे जाँदा कति कस्ट लाग्छ होइन, कति कस्ट लाग्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ यो अहिले क्यालकुलेट गर्दैछौँ, ताकि तपाईँहरू जाँदाखेरि तपाईँहरूको पकेटमा कति पैसा हुनुपर्छ भन्ने कुराको लागि, ताकि भोलि गएर उता बिजोग न। अनि अर्को कुरा चाहिँ अहिले यो मेसेज तपाईँहरूले हाम्रो सम्पूर्ण संसारभरिको श्रमदाताहरूलाई मेसेज क्रस जाओस्, हाम्रो त्यहाँ जाने मान्छेहरू आफै फुतु फुतु जानु चाहिँ मिल्दैन है। वान डोर पोलिसी हुन्छ। तपाईँहरू जहाँसुकै जुनसुकै ठाउँको हुनुहुन्छ यहाँ रिपोर्ट गर्नुहुन्छ, अनि हामीले तपाईँलाई एक दुईवटा कुरा सोधेपछि तपाईँहरूको नाम टिप्छौँ। नाम टिपेपछि तपाईँको त्यसपछि हामीले चाहिँ त्यो नाम टिपेपछि यहाँ उहाँको नाममा चाहिँ टी सर्ट बन्छ के। जस्तो म गोपाल राई, म चाहिँ उता के अरे धनगढीतिर जाँदैछु भने म सुई सुई आफै बाइकमा फुर्के भएर जानु मिल्दैन। यहाँ नाम नम्बर दिने, डिटेल दिने भयो भने हामी बा फोटो पनि माग्छौँ। त्यो दिएपछि उहाँको नाम नम्बर डिटेल भएपछि उहाँलाई एउटा श्रमदाता नम्बर भनेर दिन्छौँ। अनि त्यो श्रमदाता नम्बरबाट चाहिँ अनि उहाँको डिटेल यहाँ बस्छ। त्यसपछि चाहिँ हामी त्यो उहाँको टी सर्ट बन्छ, टी सर्ट चाहिँ अन the way पुग्छ, अघि पछि हुन्छ होला होइन। त्यसपछि उहाँ गएपछि त्यो टी सर्ट उहाँले लाएर चाहिँ उहाँ काम गर्नुहुन्छ। त्यो चाहिँ एउटा आइडेन्टिटी जस्तो पनि हो। भोलि गएर त्यहाँ नचिनेको मान्छे कोही विदाउट वान डोर पोलिसीबाट नगएको अनरजिस्टर्ड मान्छे गयो भने त्यो मान्छे चाहिँ के हो कस्तो हो भन्ने कुरामा हामी सबैले चाहिँ अलिकति इन्क्वायरी गर्न सक्छौँ, बुझ्न सक्छौँ क्या। त्यहाँ कस्तो कस्तो मान्छे जान्छ भन्न सकिन्न। त्यो गाउँ भनेको एकदम इनोसेन्ट बासिन्दाहरू बसेको ठाउँ हो होइन। अब हाम्रोबाट कुनै त्यस्तो नराम्रो इन्सिडेन्ट भइदियो भने भोलि गएर एकदम ठुलो इस्यु हुनसक्छ। त्यसले गर्दा सेक्युरिटी कम फर्स्ट होइन। काम त त्यहाँ तपाईँहरू जो गए पनि मजाले सक्नुहुन्छ, कामको कुनै उनी क्वेसनै छैन, तर सेक्युरिटी इम्पोर्टेन्ट र त्यो भिलेजको स्थानीय बासिन्दाहरूको लाइफस्टाइलमा चाहिँ डिस्टर्ब हुनु भएन के होइन। हामी कोही अब तिनपाने खानु मन लाग्छ होला, कोही गाउँको मासु खानु मन लाग्छ होला, कुखुरा लोकल कुखुरा खानु मन लाग्छ होला होइन। त्यसै गरी यताउता गइन्छ, चिनजान भइन्छ, उहाँहरू राम्रो बोल्नुहुन्छ। भोलि गएर सानो इन्सिडेन्ट भयो, त्यो इन्सिडेन्टले चाहिँ के हो, इस्यु हुन्छ। त्यो इस्यु नै तपाईँको भोलि गएर चाहिँ तपाईँको त्यो केसतिर परिणत हुनसक्छ क्या होइन।
नियमको अनुशासनमा हुनु पर्यो।
अनि अर्को कुरा तपाईँको हामी जाँदा हामी संस्कृति पार्टीको यहाँ त छैन रहेछ टी-सर्ट, संस्कृति पार्टी झोलुङ्गे पुल निर्माण समिति भनेर गएको थियौँ, किनभने हाम्रो अध्यक्षज्यूको एउटा भिजन हो, हामीले त्यो एउटा वेट बोकेर गएको हो। अब जाँदाखेरि तपाईँहरू संस्कृति पार्टी भनेर चाहिँ कोही जाँदैन, यो चाहिँ तपाईँले एकदम क्लियर हुनुहोस् है। हामी संस्कृति पार्टीको हामी पुल बनाउन आएको भनेर जानु जरुरी छैन, त्यो भन्नु जरुरी पनि छैन। हामी एज अ नेपाली एउटा नेपालीको गाउँमा काम गर्नु गएको हो, हाम्रो एउटा सेवा श्रमदाता श्रमदानको रूपमा गएको हो भन्ने त्यो खालको भाषा चाहिँ सबैको हुनु पर्यो। यहाँ चाहिँ पार्टीको कुरा अनि त्यहाँबाट सेग्रिगेसनको कुरा, यो कुरा चाहिँ अब निकाल्नु हुँदैन के तपाईँहरूले।
त्यो टी सर्ट बन्दा पनि त्यही तरिकाको बन्छ होला नि त।
उहाँ जाने टी सर्ट पनि त्यही बन्छ। हामीले अगाडि लगाएको टी सर्टमा चाहिँ संस्कृति पार्टी लेखेको छौँ होइन, त्यही भएर मैले टी सर्ट हजुरले को कोलाई देखाउँदा यो चाहिँ मास्टर पिस टी सर्ट हो, यो यति नै बन्छ सधैँको लागि भनेको थिएँ नि होइन, त्यो टी सर्ट त्यति नै बन्छ। अब बन्ने टी सर्ट चाहिँ त्यस्तो हुन्छ है। अनि टी सर्टमा पनि तपाईँको अघि नामहरू डिटेलहरू भनिहालेँ मैले होइन, त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा कुराहरू एकदम तपाईँहरूले सोचिदिनुहोस्, वान डोर पोलिसी है, अर्को चाहिँ तपाईँको हामी पार्टीको नाममा त्यहाँ काम गर्नु जाने होइन, भित्र मनमा त हामी पुरै पार्टी नै हो होइन, बाटो नै हो, तर त्यहाँ जाँदा चाहिँ तपाईँको त्यहाँ जनताहरू अगाडि प्रस्तुति हुँदाखेरि, मिडिया अगाडि प्रस्तुति हुँदाखेरि त त्यो किसिमको तरिकाले एक्सप्रेस हुनु भने चाहिँ एकदम पोजिटिभ मेसेज जान्छ है त्यो चाहिँ। त्यसले गर्दा यो कुराहरू याद गर्छु। अर्को कुरा तपाईँको बाटो, खानपिन, बस्ने ठाउँ भन्ने कुरा हामी आफैले गएर गर्ने हो, हामी आफैले मिलाउने हो। त्यसले गर्दाखेरि हाम्रो अगाडिको गएको टोलीले कतिजना बस्छ के बस्छ भन्ने कुरा निर्धारण गर्छ। त्योभन्दा अगाडि हामीले गाउँमा खबर गरेर हामीले त्यहाँ एक दुईवटा सानो हल छ, बस्ने ठाउँहरू छ, त्योहरू छ। र अब यतिकैमा तपाईँको अरू कोही मान्छे अगाडि जानेमा चाहिँ विशेष गरी हाम्रो आर्मीतिर चाहिँ त्यो हुन्छ, फिल्ड सेनिटेसन र यो फिल्ड क्याम्पिङको बारे राम्रो नलेज भएको छ भने चाहिँ तपाईँहरू अगाडि जानु सक्नुहुन्छ है। हामीले त्यहाँ भोलि गएर नुहाउने ठाउँ, बस्ने ठाउँ, टोइलेटको यताउता समस्या भयो, गाउँमा अलिकति अपुग जस्तो भयो भने चाहिँ हाम्रो यहाँ फिल्ड सेनिटेसनमा नलेज भएको र एक्सपिरियन्स भएको मान्छे जानुभयो भने तपाईँको उहाँले चाहिँ त्यहाँ टोइलेटहरू, नुहाउने ठाउँहरू, मुखसुख धुने ठाउँहरू टेम्पोररी बनाउनु सक्नुहुन्छ क्या। त्यसको लागि कोही जान्ने हुनुहुन्छ र फिल्डमा काम गरेको हुनुहुन्छ प्लिज अगाडि आउनुहोस्, उहाँहरू जानु सक्नुहुन्छ। तर उहाँहरू हुनुहुन्न भने म यहाँबाट उता नाप माग्छु, म यहाँ डिजाइन बनाइदिन्छु, त्यो डिजाइन हेर्दै हाम्रो डम्बरजीको अन्डरमा त्यो काम पनि हुन्छ।
गोपाल साहब ल, तपाईँले म अलि उता काम सकेर आउँछु, हजुरलाई म।
यो अलिक उतै राख्नुहोस्, उतै जाने है। त्यसले गर्दाखेरि त्यो खालको तयारी पनि हामीले गर्नुपर्ने हुन्छ। र अब यहाँ योभन्दा अझै धेरै कुराहरू चाहिँ हजुरहरूलाई अब अपडेट आइरहेको छ होइन। म पनि अहिले बेलुका बाध्यता भएर लाइभ बसिरहेको छु, सबैले एकदम धेरै क्वेसन सोधेको कारणले गर्दाखेरि। र अरू फर्दर अपडेट चाहिँ हाम्रो यो निर्माण समितिको थ्रुबाट तपाईँहरूलाई सोसियल मिडियाबाट अनि हाम्रो अध्यक्षज्यूको थ्रुबाट पनि मेसेजहरू आइरहेको छ, तपाईँहरूलाई त्यो मेसेजहरू फलो गरिदिनु होला। तर प्लिज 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 है, यो सेग्रिगेसनको कुरा मेरो नाम आएन तेरो नाम आयो, मलाई यो गर्यो त्यो गर्यो भन्ने कुरा प्लिज नगर्नुहोस्, किनभने हामीले यस्तो कामहरू पछि फ्युचरमा धेरै गर्दै जाँदैछौँ। पछिहरू तपाईँहरूलाई चाहिँ यो कुरा मै लिड गर्छु भनेर अगाडि आउनुभयो भने म पछाडि सर्दिहाल्छु। हुन त म अहिले लिड गरेको छुइनँ यसमा, म अस्ति जाँदा चाहिँ लिड हो, अहिले चाहिँ लिड होइन, म अहिले चाहिँ जस्ट कोअर्डिनेट मात्र गरिदिएको है। त्यसले गर्दाखेरि त्यो खालको कुरा अहिलेदेखि नगरौँ होइन। यो कुरा भनेको यहाँ सानो हुन्छ, पछि उहाँ गएर फिल्डमा ठुलो हुन्छ, त्यसले नै तपाईँको त्यो कामदाताहरूलाई पनि बिस्तारै छुटाउँदै लान्छ, यो यताको यो यताको भन्दै गएर होइन। त्यस्तो खालको वातावरण सिर्जना हुन नदिन र सबैजनाले एकैसँगै हातेमालो गरेर काम गर्ने वातावरणको लागि चाहिँ यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। यो कुराहरू तपाईँहरूले बुझिदिनुहोस् होइन। अनि तपाईँहरूले यो कुरालाई चाहिँ फिल्डमा पनि एकदम लगाइदिनुहोस्, मतलब यो फिल्डमा पनि यही तरिकाले काम गरिदिनुहोस् भन्ने चाहिँ अनुरोध छ। र लास्टमा चाहिँ तपाईँहरूले आजको यो कुराहरू मैले भनेको कुराहरू तपाईँको साथीभाइहरूलाई पनि भनिदिनुहोस् होइन। कति दिदीबहिनीहरू जानु इच्छुक हुनुहुन्छ होला, तर तपाईँहरू आफै एकैचोटि गाडी लिएर नजानुहोस् अनि उहाँ अत्तरियामा पुगेर मलाई फोन नगर्नुहोस् यहाँबाट चाहिँ कता जाने भनेर होइन। यहीँबाट तपाईँहरूको वान डोर पोलिसीमा तपाईँहरूको सबै हुन्छ। अनि हामीले चाहिँ अर्को कुरा के गर्दैछौँ, यो वान डोर पोलिसीमा तपाईँहरू जानेहरूमा इन्सुरेन्सको पोसिबिलिटिज के छ त्यो पनि स्टडी गर्दैछौँ। अहिलेसम्म हाम्रो श्रमदाताको इन्सुरेन्स गर्नु सकेका छैनौँ होइन, अब यहाँ नजिक नजिक काम हो, तर त्यताको लागि के छ पोलिसी हामी बुझ्न खोज्दैछौँ। त्यो भन्दै फेरि हाम्रो त इन्सुरेन्स पनि रहेछ भन्ने होइन कि पोलिसी के छ, इन्सुरेन्स पोलिसीहरू एकदमै धेरै कम्प्लिकेटेड हुन्छ, त्यसले गर्दा एकैचोटि ए हाम्रो इन्सुरेन्स रहेछ भन्ने खालको कुरा होइन, तर त्यो पोलिसीको पोसिबिलिटिज के छ त्यो बारे हामी त्यो पनि अध्ययन गर्दैछौँ। त्यो भएर यो वान डोर पोलिसी अहिले बनाउनु साथ हामीलाई काम गर्नु धेरै सजिलो हुन्छ है, त्यो छ। अब लास्टमा चाहिँ तपाईँको अब हामी त सबै श्रमदाता, तर फलानाले चाहिँ किन फ्रीमा लग्यो, फलानाले चाहिँ किन पैसा दियो भन्ने कुरामा चाहिँ तपाईँहरूले क्वेसन गर्नुहुन्छ सम्भावना पनि छ। तर त्यो पनि म अहिले क्लियर गरिदिन्छु। हाम्रो डमरजी एज अ चिफ इन्जिनियर जाँदै हुनुहुन्छ, त्यहाँको सबैभन्दा ठुलो टाउके भएर जाँदै हुनुहुन्छ फिल्डको लागि है। फेरि उहाँ चाहिँ पेड भएर जानुहुन्छ। अब चाहिँ उहाँ एज अ चिफ इन्जिनियर र उहाँको प्रोफेसनको तरिकाले जानुहुन्छ। यो चाहिँ उहाँलाई चाहिँ हामीले उहाँले फेरि स्यालेरी यहाँको इन्जिनियर जस्तो 1.5 लाख 2 लाख होइन, उहाँले पकेट स्यालेरी लिनुहुन्छ जुन चाहिँ एकदम मिनिमम हुन्छ, बुझ्नुभयो नि होइन, त्यो छ। अनि अर्को हाम्रो यहाँ अफिसमा एकजना हामीले अडिटिङ, एकाउन्ट, बुक किपिङ र इन्फर्मेसन लिनको लागि चाहिँ एकजना स्टाफ राख्छौँ, त्यो हामी यहाँ कुरा गरिरहेको छौँ। त्यसमा पनि फेरि तपाईँले यो मान्छे राखिदियो, यो मान्छे राखिदिनँ भनेर नभनिदिनुहोस्। त्यसको लागि हामीले हाम्रै क्षेत्रमा अलिकति काम गरेर अनुभवी मान्छे र हाम्रो यहाँतिर बस्ने बानी भएको मान्छेलाई चाहिँ हामीले राख्छौँ है। त्यति चाहिँ पेड हुन्छ, त्यो बाहेक अरू चाहिँ सबै अनपेड हुन्छ है तपाईँहरू। त्यसले गर्दा त्यो कुरा बुझिदिनुहोस्। भोलि गएर फेरि फलानाले यस्तो गर्यो उस्तो गर्यो थुप्रै कुराहरू आउँछ। र अहिले तपाईँलाई भेला भएर कुरा भन्नुको कारणै त्यही हो कि हामी सबैको कुरा चाहिँ एकदम क्लियर हो। हाम्रो अध्यक्षज्यूले उताबाट प्लान गर्नुहुन्छ भन्नुहुन्छ, कति कुरा हाम्रो मिसकम्युनिकेसन भए तापनि त्यो कुरालाई चाहिँ मिलाएर लानुपर्छ है। फेरि अध्यक्षज्यूले त यो भन्नुभएको छ, तपाईँ त यता यसरी उफ्रिँदै हुनुहुन्छ, त्यो पनि नभनिदिनु। त्यो कुरालाई हामी मिलाउँछौँ, किनभने कम्युनिकेसन नहुँदा कुराहरू हो नि त त्यो होइन। त्यसले गर्दा चाहिँ यही कुराहरू हजुरहरूलाई भन्नु चाहेँ। र म चाहिँ यतै बस्छु है, फेरि म उता हुँदिनँ। यो कुरा क्लियर पनि भएछ, डमरजीसँग क्लियर भएछ, अध्यक्षज्यूसँग क्लियर भएछ, हाम्रो कोअर्डिनेटर पूर्ण साहबसँग क्लियर भइसकेको छ होइन। त्यसले गर्दा म चाहिँ यता बसेर हाम्रो यता ज्येष्ठ नागरिक सुम्निया पारुहाङ, जेनजी अनि पर स्कुल 4 ठाउँ कुदिरहेको हुन्छु। र म यहाँबाट फेरि यो ओभरअल कन्ट्रोलमा चाहिँ उहाँहरूलाई गाइड गर्दै बसिरहेको हुन्छु। र म कमिटीमा फेरि अध्यक्ष भएर बस्दिनँ, निर्माण समितिमा म चाहिँ सल्लाहकार भएर बस्छु, कारण थुप्रो कामले गर्दा। तर काम चाहिँ फेरि एकदम मजाले त्यहीँ बसेर म गर्छु है। सल्लाहकार भने पर चेयरमा बसेर उपर खुट्टी लाएर यो भन्दिनँ है, त्यो छ। ल मेरो कुरा यति नै छ।
सर, अनि एउटा जस्तै हामी 24 गते शिलान्यास गर्छौँ होइन त, अनि काम गर्नु चाहिँ कहिले जान्छौँ हामी त्यसपछि?
हजुर, त्यो सिक्वेन्सहरू भरे भोलि एनाउन्स हुन्छ तपाईँलाई, कहिले फर्स्ट लट कहिले जाने, सेकेन्ड लट कहिले जाने। अघि उहाँ दिदीले चामल सोध्नु भएको थियो, त्यो कुराहरू पनि हामी बिस्तारै अब एरेन्ज गर्दै लान्छौँ है। त्यो चाहिँ किनभने अहिले मैले यहाँ भनिहालेँ भने फेरि अर्को मिसकन्सेप्ट जन्मिन्छ कि, त्यो चाहिँ अफिसियली हामी इन्फर्मेसन गर्दै जान्छौँ है।
होइन।
मान्छेले त अन्दाजी भनेको रहेछ भन्ने कुरा मिसकन्सेप्सन जान्छ। त्यही भएर निर्माण समिति बनेपछि निर्माण समितिमा आएको कुरा र त्यो गाडीहरूको रिसर्च गरेको कुरा सबै कुरा गरेर चाहिँ तपाईँहरूलाई ऊ हुन्छ। हामीले यतिसम्म पनि काम गर्दैछौँ कि तपाईँहरू ग्रुपमा जाँदै हुनुहुन्छ भने तपाईँहरू 2 घन्टा अगाडि खाना खानेर पुग्नेवाला छ भने तपाईँलाई अगाडि नै गाडीमा को चिकन को भेज को पोर्क चाहिँ हुँदैन, फेरि मटन भनेर यहाँ अगाडि कुरा निस्किन्छ। अनि तपाईँहरू बाई the time त्यहाँ पुग्दाखेरि ठक्क खाना रेडी हुने त्यस्तो खालको एडमिनिस्ट्रेसन पनि मिलाउँदैछौँ कि हामीले। त्यसले गर्दाखेरि तपाईँको हामी यता त्यो तरिकाले काम गर्दैछौँ होइन, अनि त्यही तरिकाले इन्फर्मेसनहरू पनि तपाईँलाई पास गर्छौँ है।
त्यो
त्यो छ।
यो खर्चको बारेमा चाहिँ अलिक चाँडै बताउनु पऱ्यो तपाईँले ल। हामी कति कति जाने, कहाँ बस्ने, सबैको लागि क्या तिनीहरू।
होइन त्यो हामी होइन त्यो खर्च हामीले पनि यहाँ बुझ्न टाइम लाग्छ है, हामीले अहिले अन्दाजी भन्नु मिल्दैन।
एस्टिमेट गर्दै हुन्छ।
अनि उहाँ गाडीहरूसँग नेगोसिएट गर्नुपर्छ हामीले है। तपाईँलाई अहिले जस्तो सानो कुरा यहाँबाट धरानबाट अत्तरिया जानको लागि चाहिँ तपाईँको 2750 लाग्छ, तर हामीले उहाँहरूसँग अलिकति नेगोसिएट गरेर त्यसलाई अलिकति कम गरे नै हाम्रो के अरे श्रमदाताहरूलाई अलिक सहज हुन्छ कि भन्ने कुरा पनि हामी सानो सानो कुरामा फोकस गरिरहेको छौँ कि। त्यसले गर्दाखेरि अफिसियली यस्तो कुराहरू चाहिँ अफिसियली तपाईँलाई इन्फर्मेसन आयो भने चाहिँ सहज हुन्छ। अब मैले यता खुसुक्क तपाईँलाई 250 भने उता खुसुक्क अहिले बिर्सेर फेरि यता 200 बच्नु भने उता 300 भन्यो भने होइन, त्यसले गर्दा फेरि अर्को झमेला पैदा हुन्छ कि ए त्यो मान्छे बढी बोल्छ, एकुरेट केही भन्नै जान्दैन भनेर फेरि म फेरि अर्को हिरो बनी पठाउँछु कि यहाँ है। ल मेरो कुरा यति नै छ। अब हामी यसपालि बर्खा अलिक छिटो सुरु भएकोले हामीले तपाईँहरू जानु अगाडि त्यहाँको रोड कन्डिसनहरू, त्यहाँको वेदरहरू हामी स्टडी गर्छौँ। अब वेदर चाहिँ तपाईँहरूले अस्ति देख्नुभयो होला, कोही ज्याकेटमा हिँड्दै थियो, कोही टी सर्टमा हिँड्दै थियो होइन। त्यसले गर्दा वेदर चाहिँ फ्रेन्डली नै छ अहिलेसम्मको लागि होइन। चैत वैशाख भने अलिक हुरी चल्ने ऊ हो, त्यही पनि अब त्यहाँ अलिक रिस्क फ्याक्टरहरू के के छ भन्ने कुरा चाहिँ तपाईँलाई अगाडि नै खबर हुन्छ है।
अलिकति थोरै यो समितिमा तपाईँको कोषाध्यक्ष हुन्छ कि हुँदैन? यो जुन त्यही त, यो अहिले समितिले नै तपाईँको खर्चहरू सबै म्यानेज गरेर तपाईँको चाहिँ खर्च गर्ने होइन त।
कोषाध्यक्ष बिना कसरी समिति बनाउने?
यसैले यो जुन अहिले समिति बन्दैछ, यो समितिको मातहतमै तपाईँको चाहिँ यो खर्चहरू विनियोजन हुन्छ होइन?
हजुर हजुर, कस्तो आउने जाने?
आउने जाने होइन, त्यहाँ लागेको लागतहरूमा।
होइन, पुल निर्माणको भन्नुभएको होला।
त्यो त यही, त्यही भएर अघि तपाईँलाई भनिनँ, हाम्रो कोषाध्यक्ष हुन्छ, त्यसपछि दुईजना उहाँलाई हेल्प गर्ने अरू सहकोषाध्यक्षहरू हुन्छ, त्यसपछि फेरि अर्को एकजना अघि भनिनँ मैले, एकजना हामी हायर गर्दैछौँ अडिटिङ गर्नु, बुक किपिङको लागि।
हजुर हजुर, अडिटर यहाँ चाहिँ अलिकति हजुरको ठिक छ। मैले चाहिँ अघि यहाँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के भने, यहाँ चाहिँ उपभोक्ता एक किसिमको समिति बन्दैछ, यो समितिले खर्च गर्दैछ आएर, अनि यो समिति चाहिँ पारदर्शी किसिमबाट सबै किसिमबाट बनाऊ भन्ने मेरो सुझाव। म त बिरामी, म जान्न, किनभने म लडेर 10-12 महिना अब सुतेको छु, पछि म हेर्नु जान्छु। त्यसले गर्दा त्यो गुनासो आउँदै गर्दा सबै सेक्टरबाट राख्नुहोस् होइन, त्यसले गर्दाखेरि जाने इच्छुक र खट्न सक्ने मान्छेलाई राख्नुहोस् भनेको मात्रै हो मेरो त्यो है।
यस्तो छ, यस्तो छ है।
फेरि मेरो गुनासो होइन है त्यो।
अब गुनासो त आइरहेको छ, त्यो प्रब्लम छैन। अहिले हामीले आजको अहिले दिउँसोसम्म समिति बनेन भने शिलान्यास ढिलो हुन्छ है। यो कुरा तपाईँले बुझ्नु। शिलान्यास किन ढिलो हुन्छ भनेदेखि यहाँबाट निर्माण समिति बनेर एउटा अनुमति पत्र जबसम्म जन्मिँदैन तबसम्म उता गाउँलेले केही गर्नै दिँदैन, त्यहाँको अधिकृतले केही गर्नै दिँदैन। यो एउटा हाम्रो नियमले बन्छ। तर तपाईँले भन्छ सबैतिरबाट समेटेर बनाउने भयो भने हामी यहाँ अहिले झगडै झगडा हुन्छ, भोलि बिहान बल्ल समिति बन्छ, किनभने मलाई राख, तँलाई राख, यो राख, फलाना राख भन्ने हुन्छ। तर हाम्रो समितिमा अहिले सबै यहाँको छौँ, 60% जति चाहिँ 60% प्लस मैले माथि गएको जाने मान्छे हुनुपर्छ भने चाहिँ त्यो पनि छ। लेडिजहरूको कति कोटा हुन्छ अरे नि हाम्रो उसमा, त्यो पनि हामीले सक्दो गरेका छौँ।
33%
र अर्को चाहिँ हाम्रो धरान र काठमाडौँको र धनगढीको, डडेलधुराको 3 ठाउँको समिति चाहिँ यहाँ बन्दैछ है, त्यो छ।
पुग्दैन, तपाईँ एक्लै त आइरहनु भएको।
ल।
हो नि।
ल।